भैरवकुण्ड सिन्धुपाल्चोक जिल्लामा अवस्थित समुद्री सतहदेखि करिब 4250 मिटरको उचाइमा रहेको यो ताल धार्मिक रूपले पनि पवित्र रहेको छ। आमा छोमेन नामले पनि प्रसिद्ध रहेको यो ताल हेर्न र दर्शन गर्नको लागि आन्तरिक पर्यटकहरू सयौंको संख्यामा दिनहुँ आउने गरेको देख्न र सुन्न पनि पाइन्छ। तामाङ भाषामा आमा छोमेन भन्नाले आमाको पवित्र काख भन्ने बुझिन्छ। जसरी आमाको काखलाई पवित्र मानिन्छ, त्यसैगरी यो कुण्ड पनि पवित्र रहेको हुनाले आमा छोमेन राखिएको हो। आजको हाम्रो यात्रा यही पवित्र कुण्डसम्मको हुनेछ। भैरव कुण्डसम्म कहाँबाट जाने, कसरी जाने, जाने बाटा कस्ता छन्, कहाँ बस्ने, कति खर्च लाग्छ, सम्पूर्ण जानकारी सहितको यो ब्लग अन्तिमसम्म हेर्न भने नछुटाउनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन अलमा दाबी सब्सक्राइब गरी साथ र सपोर्ट गर्नुहोला। अब लागौँ भैरव कुण्डसम्मको यात्रातर्फ।
बिहानको 5 बज्न लाग्यो हैन। अहिले चाहिँ हामी घरबाट निस्किन थालिसकेका छौँ। बाइक रेडी हुँदैछ, बाइक स्टार्ट हुँदैछ, हाम्रो झोला रेडी छ हैन। हाम्रो यात्रा कहाँ हो भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भएको छ हैन। त्यही नै हो, हेर्दै गर्नुहोला। अब यहाँबाट वहाँसम्म पुग्दा कति किलोमिटर टाढा रहेछ र कुन ठाउँ रहेछ भन्ने कुरा र कहाँबाट जाने भन्ने कुरा चाहिँ सम्पूर्ण जानकारी सहित आउने नै छ हैन। राम्रोसँग हेर्नुहोला। यही हो अहिलेको चाहिँ बिहानको मौसम यस्तो छ।
त्यहाँ म तँलाई उसको हाइवेमा बाइक दिन्छु ल।
ल जाउँ, ल जाउँ अब हामी
भक्तपुरको हाइवेमा बाइक चला है।
ल
सन्डाको घरबाट चलाए नि हुन्छ कि त। ओहो लट्ठी त लिएर हिँड्नै भेट्छ नि त।
होस् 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 होस्
लट्ठी बोकेर हिँड्नु पर्ने हो 2-3 घन्टा पनि।
पर्दैन के गर्नु। ल अहिले साथीको घरमा आएका छौँ। साथीको घरबाट साथीलाई लिएर हामी अहिले यहाँबाट 3 जना निस्किँदैछौँ। यहाँबाट चाहिँ हामी अब पेप्सीकोला होइन, पेप्सीकोला पुग्नुपर्ने होइन, पेप्सीकोला गएर सञ्जय दाईलाई चाहिँ भेटेर चाहिँ 4 जना चाहिँ यात्रा हुनेछ त्यहाँबाट भैरवकुण्ड, सिन्धुपाल्चोकको भैरवकुण्डको यात्रा अब जर्नी सुरु भयो है गाइज। स्याहार ल दुईवटा बाइकमा 4 जना जाँदैछौँ। ल नि
म तान्दैछु, तिमीले सक्दैनौ।
हो र ल ल साथी पुरा रेडी भइसक्नुभयो।
अहिले चाहिँ हामी मूलपानीमा सञ्जय दाईको घरमा आइपुगेका छौँ। टक्क 1 घन्टा लाग्यो हामीलाई यहाँ आइपुग्नलाई होइन। दाईको घर चाहिँ यही हो, उहाँ ओर्लिँदै हुनुहुन्छ।
त्यो त एक नाले घर हो क्या यो?
ओर्लेपछि हामी चारजनाको, उहाँ ओर्लेपछि चाहिँ चारजनाको ट्रेक अनि फेरि सुरु हुन्छ है। ल दाई निस्किनु भयो, दाईको घर, दाईको गाडी है। ल यहाँ पनि बन्दै रहेछ घर।
5 बजे निस्केको हामी दुई भाइ मूलपानीसम्म पुग्दा हामी 4 भाइ भइसकेका थियौँ। दुईवटा बाइकमा हाम्रो यात्रा भैरवकुण्डतर्फ अगाडि बढ्यो। सूर्यविनायक हुँदै साँगो, बनेपा, धुलीखेल हुँदै दोलाल घाटसम्म पुग्दा करिब 7:45 बजिसकेको थियो। कतै बाटा राम्रा थिए पनि कतै नराम्रा बाटा झेल्दै हामी अगाडि बढिरहेका थियौँ। जति नै नराम्रा बाटा भए पनि एउटा मनमा खुसी भनेको के थियो भने भैरवकुण्डतर्फ जाँदैछौँ, त्यही नै सम्झेर आनन्द प्रफुल्ल भएर यात्रा अगाडि बढिरह्यो।
ल हामी पनि यात्राको दौरानमा दोलालघाट आइपुग्यौँ। दोलालघाट बजार हो यो बजार।
ल गाइस, अहिले चाहिँ हामी दोलालघाट बजारमा आइसकेका छौँ होइन।
हामी दोलालघाट बजारको
अब केही खाजा नास्ता खाएर चाहिँ अनि यहाँबाट चाहिँ अगाडि बढ्नेछौँ। अब हालत चाहिँ यस्तो देखिहाल्नुभयो, यी पुरै जुत्ताको हालत यस्तो छ। त्यही हो दोलालघाट बजार। हामीलाई यहाँसम्म आइपुग्नलाई कति घन्टा लाग्यो? 2 घन्टा लाग्यो है।
हामीलाई 2 घन्टा लाग्यो होला घर।
बिहान 5 बजी, हामी 5 बजी हिँडेको होइन, 7:45 भयो अहिले। अहिले चाहिँ म दोलालघाटको पुलमा आएको छु होइन। गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ दोलालघाट, यो चाहिँ पुल भएको दोलालघाटको। बर्खाको बेलामा ठुलो नै भेलबाडी आउने गर्छ यहाँ चाहिँ होइन। त्यही नै हो दोलालघाट बजार यस्तो छ।
3 घन्टाका यात्रा पछाडि थाकेर दोलालघाट पुगेका हामी केही बेर विश्राम गर्ने निदो गऱ्यौँ। चिया नास्ता पानी गरेर केही बेर विश्राम गरिसके पछाडि हाम्रो यात्रालाई फेरि पुनः अगाडि बढायौँ। अरनिको हाइवे हुँदै सुनकोशी रिभरको किनारै किनार चिसो हावा खाँदै सुन्दर पहाड डाँडाकाँडा र सुन्दर रमणीय वातावरणलाई निहाल्दै करिब करिब आधा घन्टा पछाडि हामी खाडी चौर पुगेका थियौँ।
ल खाडी चौर पनि आयो, खाडी चौरको बजार हो। यहाँबाट सिधै तातोपानीतिर लाग्ने कि माथि जिरे
ल गाइज, अहिले चाहिँ हामी खाडी चौरमा आइसक्यौँ होइन। करिब करिब 3.5 घन्टाको यात्रा, 4 घन्टा नै भयो होला सायद। 4 घन्टाको यात्रा पछाडि बल्ल बल्ल
हामी तातोपानीको छेउछाउतिर बाह्र बिसे आइपुगेको गाइज। हामी बाह्र बिसे बजार। कहाँ गयो नि उता उतै ठाउँहरू देख्ने, अघि दलाल घाटको छ जस्तो लाग्यो मलाई। जहाँ गयो एउटै ठाउँ, एउटै तरिकाको बाटो। गाइज यही हो है, बाह्र बिसे बजार यही हो है।
अहिले चाहिँ हामी गौरीशङ्कर यो संरक्षण क्षेत्र पार गरिसकेका छौँ होइन, सिन्धुपाल्चोकको।
यहाँ चाहिँ पारी एकदम सुन्दर घरहरू देख्न सकिन्छ होइन, हेर्नु त। तर बाटो चाहिँ एकदम अफरोड रहेछ होइन। यदि तपाईँहरू आउनुहुन्छ भने बर्खाको बेलामा चाहिँ कदापि नआउनु होला। यदि बर्खा टाइम भइदिए भए अहिले हामी फर्किनु पर्ने स्थिति आउँथ्यो। बर्खा छैन र बाटो चाहिँ एकदम के बर्खा भइदिए भए बाइक नै आधी डुब्ने जस्तो खाल्टाहरू छन्, हेर्न सक्नुहुन्छ। पुरै खाल्टा अफरोड, धेरै नै अफरोड छ। त्यसैले बल्ल तल्ल हामी चाहिँ यहाँ आइपुगेका छौँ, यहाँसम्म आइपुगेका छौँ। एकछिन रेस्ट गरेर अब हामी जाँदैछौँ। यता फोटोसोटो खिच्ने कार्यक्रम भइसक्यो। सो
घुम्तीमा घुम्यो रेल, साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल, हो पिरतीको खेल।
अहिले चाहिँ हामी the last resort भन्ने ठाउँमा आइपुगेका छौँ होइन। यो हेर्न सक्नुहुन्छ लास्ट रिसोर्ट। यहाँ चाहिँ बन्जी पनि हानिँदो रहेछ। सो एकछिन बन्जी हान्ने ठाउँमा हामी हेरेर चाहिँ जानेछौँ आएको बेलामा भनेर होइन। यस्तो छ। दाइहरू अगाडि जानु भइसक्यो। दाइर भाइ तपाईँहरू पनि आएर बन्जी हान्न सक्नुहुन्छ है यहाँ आएर। तर अहिले चाहिँ बन्द भइसकेको भन्ने कुरो सुन्नमा आएछ। बन्द भएको छ कि छैन थाहा छैन, तर खतरा किसिमको रहेछ है खोज। ल उता साथी, ल यही नै हो, यही नै हो बन्जी यहाँको। सो दामी छ यहाँ। यति अहिले आएर चाहिँ आनन्द लाग्यो,
ओ दामी लाग्यो यहाँदेखि है।
तर बाटो चाहिँ बबाल खत्तम रहेछ है गाइज।
अरे
दाइको चिया हो कि यो?
होइन, चिन्दिनँ म।
विकास पनि चिन्नु होला नि।
शोभाको डेडीको बितेको बेला भएर।
अब
ल बाटो, डाँडाको बाटो उक्लिँदैछौँ होइन। यहाँ बाटो बन्दै रहेछ गाइज, यस्तो किसिमको हेर्नुहोस्। अब हामीलाई साइड दिन पर्यो, त्यो साइड दिँदैछन्। ए झनै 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 ऊ छ है क्यामेरा। ल हामी चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ अहिले। भैरव कुण्ड जाने क्रममा बिच बाटोमा पुरै अफरोड बाटो होइन, उकालोको बाटो। हामी चाहिँ यहाँ भाइ बाइक दुईजना हामी यहाँ छौँ। साथीहरूलाई पर्खिरहेछौँ। साथीहरू तलको बाटो आउँदै हुनुहुन्छ, हामी चाहिँ माथि आइसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ माथिको भ्यू, बब्बाल डाँडाहरू छन्। ल यही डाँडाको माथि टापुतिर नै पर्छ सायद होला है। अझै पनि बाइकमा अझै पनि 3 घन्टा जस्तो लाग्छ भन्ने कुरो सुन्नमा आएको छौँ। तल हामीले सोधेका थियौँ होइन, 3 घन्टा चान्चुन जति लाग्छ भनेर। पुरै अफरोड रहेछ होइन। यो बर्खाको टाइममा चाहिँ अब हिउँ पर्ने हुनाले यो बाटोमा आउन पनि सकिँदैन अरे। अहिले चाहिँ छैन, बर्खा छैन होइन, हिउँ पनि परेको छैन, जसले गर्दाखेरि चाहिँ यो बाटो अलिक सुक्खा भएर मात्र आउन मिल्ने छ होइन, बाइक लिएर जान मिल्ने, नत्र भने स्लिप खान्छ भन्ने कुरो गर्दै हुनुहुन्थ्यो तल। अहिले त मजाले जान्छ, अस्ति भर्खर हामी पनि गएर आएको भन्दै हुनुहुन्थ्यो त्यहाँ एक दुईजना साथीहरूले। त्यही भएर हामी चाहिँ उकालो लगाइरहेछौँ। तर साथीहरू कहाँनिर अल्झे के भयो, बाइकले धोका त दिएन भनेर हामी वेटिङ गरिरहेछौँ। ल सिन्धुपाल्चोक जिल्लामा अवस्थित यस्ता यस्ता स्थानहरू हेर्दै, रमणीय स्थानहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ। ल कति ठुलो डाँडो छ है।
छ्याङसिङमा लिएर
त्यो सबै चाइनाकै नाम हो त।
ल फाइनली हामी यहाँ छ्याङसिङमा आइपुग्यौँ है। हामी छ्याङसिङमा आइसक्यौँ। यहाँबाट पनि हामी अगाडि बढ्नेछौँ। फेरि घरहरू राम्रो राम्रो।
यहाँबाट हेर्नु
ल गाइस, यो चाहिँ हो है।
लिस्ट रे, लिस्ट
अघि लिस्टी भन्ने ठाउँ चाहिँ यहाँ यो हामी आएको ठाउँ हो क्या त्यहाँ लिस्टी। सो हेर्न सक्नुहुन्छ। ल समतल ठाउँ जस्तो लागिरहेछ, माथि हाइटमा, धेरै माथि हाइटमा आइसकेका छौँ। ल यस्तो छ तल। वाउ, स्वर्गको टुक्रा हो। वाउ। ल
लिस्टी ल,
ल
लिस्टी 4.5 किलोमिटर यहाँबाट ल। लास्ट खतम चढाए त लास्ट खतरा बाटो
त्यही त बाटो
हिउँमा केही छैन भाइ, यताउता अनब्यालेन्स भयो भने खोलातिर जाला डर।
एकदम। ल गाइस, एकदमसँगले हामी कहाँ आयौँ कहाँ आयौँ।
पहिला पहिला हिँडेर हिँडेर जाने खालको छ
यहाँबाट चाहिँ के हेर्न मिल्ने? ए यो चाहिँ हिँडेर जाने ठाउँ होला होला, सर्टकट बाटो।
त्यस्तो लाग्यो पहिला पहिला।
ल लिस्तीको स्वास्थ्य चौकी। सो अब यहाँबाट चाहिँ कता मासतिर त होला नि होइन? स्वास्थ्य नेपाल भारत मैत्री भवन रहेछ यस्तो। फाइनली हामी लिस्ती आइपुगिसकेका छौँ। लिस्तीको यो स्वास्थ्य चौकी पनि देखिहाल्नुभयो अहिले। अब यहाँबाट अझै माथि जानेछौँ। कहाँसम्म बाइक जान्छ थाहा छैन होइन, बाइक जहाँसम्म जान्छ त्यहीँसम्म बाइक लिएर जान्छौँ र बाइकलाई त्यहाँ राखेर अनि त्यस पछाडिको यात्रा भनेको भोलि बिहान हुनेछ। आज बास यतैतिर बसेर भोलि बिहान 4 बजे या 5 बजे हामी उठेर जानेछौँ भैरवकुण्ड।
यत्रो यत्रो चाइना बस्ने यहाँ कसरी नेपालको हुन्छ यो? यत्रो यत्रो
ल अब एकछिन रेस्ट गर्नुपर्ने बेला भयो।
किनेर खाने एक दिन अगाडि किने, त्यस पछाडि त्यही मिनरल वाटर भाँडो
त्यही हो,
सो एकछिन हामी चाहिँ रेस्ट गर्दैछौँ होइन।
त्यो होइन, मिनरल त्यो आकाशबाट आएको त्यो रसा पानी के कोल्डको पानी ट्याक्क धाउँदै।
बाइक चलाएको नै 3-4 घन्टा भइसक्यो, 5 घन्टाभन्दा बढी भइसक्यो।
अरे
त्यही भएर एकछिन हामी रेस्ट गर्दैछौँ एकछिन चिसोमा सर।
यहाँनिर आएर हामी ठ्याक्क भैरवकुण्ड जाने ठाउँमा आएर हामी अलिकति अल्मल्यौँ, डबल बाटो भएर। यहाँ चाहिँ तपाईँहरू आउँदा चाहिँ यहाँ ठ्याक्कै यसको साइनबोर्ड र भैरवकुण्ड भनेर यो यसरी लेखाएको छ, नझुक्किने होला। सब अङ्गुरको बोटहरू यहाँ के अरे अङ्गुरको वाइन पाउँछ जस्तो एरियामा। एक र दुईमा त्यसो गरिहाल्ने। कुखुरा छ, बिस्तारै लिएर जाने, कुखुरा जान सक्छ, कुखुरा दौडिरहेछ। अब यहाँबाट के हो, कुन ठाउँ हो यो?
कता जाने?
यतै हो, पक पक यता यता
यतै कहाँ कति भयो जस्तो लाग्छ।
छैन भने नडरा नि त। यहाँ चौरीहरू यसरी मजाले ठिक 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 यसै।
अरनिको हाइवेलाई बिट मार्दै हाम्रो यात्रा सुनकोशी खोला तरेर डाक्लाङ छ्याङसिङ हुँदै भोटेकोशी गाउँपालिकाका लिस्तीमा रहेको सुन्दर घरगाउँ र ठुम्कै ठुम्का रहेको सुन्दर पहाड हेर्दै बागामतर्फको उकालो लाग्यो। बाटो पुरै कच्ची रहेको हुनाले त्यति सहज भने थिएन, तैपनि अप्ठ्यारा बाटा भए पनि सहजै रूपमा स्वीकारेर यात्रालाई अगाडि बढाइरह्यौँ। तर बिचैमा छागाममा रहेको गुम्बा हेर्न र केही तस्बिर खिच्न हामी गौरीशङ्कर संरक्षण क्षेत्रमा अवस्थित घरबास टोलमा रोक्ने निर्णय गर्यौँ।
अहिले चाहिँ हामी यो भैरवकुण्ड जाने क्रममा बिचमा बाटोमा चाहिँ एउटा गुम्बा रहेछ। सो यो गुम्बामा फोटो खिच्नको लागि चाहिँ ओर्लिएका छौँ। राम्रो पोखरी रहेछ, यता देख्न सक्नुहुन्छ भगवान् बुद्धको प्रतिमा र यता यस्तो किसिमको, र माथि चाहिँ बादल पुरै मडारिएको छ, हेर्न सक्नुहुन्छ। हामी अझै माथि जानु छ।
गर्मीले पोल्यो यार।
हामी कति घन्टा लाग्यो यहाँसम्म आइपुग्न दाइ?
लगभग हामी 5 घन्टा 5.5 घन्टामा आइयो यहाँ।
5.5 घन्टा जति लाग्यो है। बाटो चाहिँ डेन्जर हो, उकालोको बाटो।
बाटो चाहिँ
यहाँबाट हेर्नुहोस् भ्यू चाहिँ दामी छ ल तलको। वाउ। अब हामी पुग्नुपर्ने ठाउँ चाहिँ त्यो जस्तो लागिरहेछ मलाई, जहाँसम्म लाग्छ। हेर्नुहोस् बाटोहरू त्यहाँ देखाउँछ, त्यो माथि डाँडो।
डाँडा चाहिँ कहाँ हो? ऊ त्योबाट यस्तो माथितिर
ल यो साइडतिर हो।
नत्र घन्टा पुग्दैन फेरि, यताबाट चाहिरहेको छोड्न लागिसक्यो।
ल
अब 3 घन्टा म्याक्सिमम् बिस्तारै।
यस्तो छ यहाँ माथिपट्टि यस्तो।
त्यसबाट एउटा भिडियो लिनु न, म यहाँबाट आउँछु। यो आउने अरे
बस्ने 10 मिनट 5 मिनट।
कि ब्रेड खाइदिने हो, खान सकिन्छ पानी बिना?
अब अहिले ब्रेड खानु र त्यो के अरे के भन्नु त्यो नभन्नु त्यो एउटा सेल्फी हाल्नु तपाईँको यार काफी ल।
होइन फेरि पक पक भयो भने फेरि के कहाँ दौड्ने हो? ब्रेड बिग्रिन्छ भने मलाई कम तनाव भएको थियो,
होइन, बिग्रिनु त चान्सै छैन है।
गयो भने मान्छे जान्छ, ठाउँको ठाउँ जान्छ छ अनि। अहिले त यहाँ अड्किसक्यो, अहिले कुरा गर्दा यस्तो हुन्छ पानी हालेर।
गाइज अहिले चाहिँ हामी यहाँ बागम भन्ने ठाउँमा आइपुगेका छौँ होइन। यहाँबाट चोकर मकर जानलाई चाहिँ अझै पनि बाइकको कन्डिसन राम्रो छ भने 1.5 घन्टा जति लाग्दो रहेछ, 1.5 घन्टा जति लाग्दो रहेछ। तर चोकर मकरमा चाहिँ तपाईँको खाना र बस्नको लागि चाहिँ यहाँ पहिल्यै कन्ट्याक्ट गरेर जानुपर्ने हुँदो रहेछ होइन। किनभने होमस्टे छ, होमस्टे त हुन्छ, तर यहाँबाट कन्ट्याक्ट नगरिकन जाँदाखेरि त्यहाँ मान्छे नहुन पनि सक्छ। मान्छे छ भने बल्ल अनेर आउने रहेछन्, आएर बनाएर खुवाउने गर्ने रहेछन् होइन। त्यसैले गर्दाखेरि चोकर मकरमा चाहिँ पहिल्यै कन्ट्याक्ट गरेर मात्र जानुपर्ने रहेछ माथि है त। यो चाहिँ इन्फर्मेसन अरू आउने साथीहरूको लागि पनि हो होइन। अब हामीले यहाँनिर भर्खरै बुझ्यौँ, एकजना बहिनीले बताउनु भयो र उहाँले चाहिँ अब म कल गरिदिन्छु एकचोटि माथि मान्छे हुनुहुन्छ कि हुनुहुन्न भनेर बुझ्दै हुनुहुन्छ होइन। उहाँले अब के भन्नुहुन्छ, मान्छे छन् भने ठिकै छ, छैन भने त गाह्रो पर्ने रहेछ है, यतैतिर बास बसेर नत्र भने भोलि जानुपर्ने रहेछ जस्तो लाग्यो मलाई। त्यही हो।
तपाईँको यहाँ नि सुट भइरहेको के
ओ पाइ भन्ने जस्तो लाग्छ त।
ओ ओ ओ भन्ने खालको छ नि त्यो हो कि त्यो अर्को हो।
एउटा आउनु त्यो सबै तिन
हामी चाहिँ त्यही बाटो भएर यहाँ अहिले यहाँ माथि आइसक्यौँ है।
झिङ्गे लाला
बाटो चाहिँ यस्तो छ यी,
हलिम त
ल म पनि अहिले फेरि यहाँ अलिकति डाँडा काँडा होला कि भनेर हो कि।
हेर्नु त, यहाँबाट हामी यहाँ आइसकेका छौँ चट्ट लाएर।
हो
अहिले
तिनजना कसरी हलिने?
पानी खोलियो भने त
पानी परिरहेको छ गाइस, राम्रोसँग भिडियो पनि बनाउन पाइएन। अघि हिँडेर हामी 1 घन्टा आइसक्यौँ यहाँ। भ्यू हेर्नु दामी देखिन्छ होइन। सो बाटोको हालत यस्तो छ गाइस, बाइक अहिले लिएर जानलाई हामीलाई मुस्किल भयो। बल्ल बल्ल एउटालाई उ त्यहाँनिर पुर्याइयो बाइक, त्यहाँ लगेर राखेका छौँ। अर्को बाटो यस्तो छ, अघि भर्खर एकछिन पानी परेको हुनाले यहाँ पुरै चिप्लो भयो, हिलो भएर होइन, त्यही भएर यहाँ यस्तो गाह्रो भइरहेछ, स्लिप खाइरहेछ बाइक। त्यही भएर बर्खाको टाइममा चाहिँ यो ठाउँ चाहिँ आउने चाहिँ होइन है। बर्खाको टाइममा धेरै सोचेर मात्र आउनु होला गाइस। अहिले हाम्रो हालत त्यस्तो भइरहेछ। यहाँ खुट्टातिर हेर्नु, हिलामै भएको छ खुट्टातिर, माथितिर केही छैन, तलतिर। ए विकास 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 विकास, रोक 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 रोक, ल ल ल ल ल ल ल ल ल, चक्का गयो चक्का गयो। ल हेट, यस्तो छ है, बिजोग पाराले आइयो। ल यहाँसम्म करिब करिब पुग्न त पुग्न लागिसक्यो चोकर मकर, तर अब चोकर मकर पुग्नुभन्दा अगाडिको बाटो चाहिँ यस्तो छ, डेन्जर छ। ल गाइस यही हो।
ल हेर्नुहोस् सर हालत,
ल गाइस यहाँ हालत हेर्नुहोस्, यहाँ हामी भैरवकुण्ड आउँदाखेरिको हालत यस्तो छ बाटो।
माटै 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 माटै।
बाइक ठेल्दा ठेल्दा ब्याग यत्रो भारी बोकेर हिँड्दा हिँड्दा यस्तो हालत भइसक्यो है। अझै कति हुने हो थाहा छैन। सो देखिहाल्नुभयो, बर्खा मासमा चाहिँ नआउनु है, पटक पटक भनिरहेको छु, बर्खाको टाइममा नआउनु होला यो ठाउँमा। बाइक बल्ल बल्ल एउटा कटाइयो, अर्को जाममा पऱ्यो। यहाँ हेर्नु हिलो छ है, तिनजनाले धकाल्दाखेरि पनि बल्ल बल्ल आउँदैछ। यस्तो किसिमले बाइक।
यो ढुङ्गा पारिपट्टि मात्रै होला जस्तो मलाई अलिकति सास लाग्छ, त्योभन्दा अगाडि होला जस्तो।
त्यो ढुङ्गासम्म त अझै हामीलाई हिँड्नलाई चाहिँ 1 घन्टा त्यहाँसम्म भयो।
ल एकछिन हामी रेस्ट गरिरहेछौँ होइन।
अब अल्टरनेट गर्दै बस्ने हो कि बोल्नु त।
अब यहाँ चाहिँ एउटा म्याप दिएको छ, सिधा मासतिर भैरवकुण्ड मासतिर गोलु पाङटाङ यो गोलु पाङटाङ चाहिँ तल भयो। बेगम अहिले अघि बागमबाट अघि हामी आएको त्यो एरो तल बागमको भयो। अहिले चाहिँ 3449 मिटरमा चाहिँ अहिले चाहिँ हामी 3449 मिटर माथि चाहिँ आइसकेका छौँ। 3449 मिटर माथि आइसकेका छौँ ल अहिले गाइस। हो 34
3700मा पुग्छौँ हामी, 42 पुग्नुपर्ने हामी।
हामी चाहिँ 4250मा पुग्न पर्ने हो होइन। 4250मा जम्मा अब 3449 पुगिसकेका छौँ।
हो, 3700मा चाहिँ हाम्रो बस्ने ठाउँ आउँछ होला है।
ल ल दाइ छैन हाम्रो गन्तव्य आउन थालिसक्यो।
यही डाँडाको
ल ल गाइस यही नै हो है।
ल अब यही
यहाँबाट यस्तो भ्यूहरू यस्तो देखिन्छ। भैरवकुण्ड मासतिर हो अब, छोटो मासतिर भैरवकुण्ड जाने है। अहिले चाहिँ तुवालो हेर्नुहोस् यस्तो लागेको छ सट्ट लाएर। ल यहाँसम्म चाहिँ हामी बाइक ठेली ठेलिकन, यहाँसम्म चाहिँ हामी बाइक ठेली ठेलिकन चाहिँ हालत खराब गरेर आइसकेका छौँ। यहाँभन्दा माथि कति बाइक ठेल्नुपर्छ पर्दैन थाहा छैन है। अब ल ल 800-900 मिटर मात्र हो, त्यही हो।
जस्तो सिजनमा कस्तो थियो होला यो एरिया?
ल गाइस यो स्वर्गको टुक्रा हो है यो। यस्तो ठाउँ जिन्दगीमा एकचोटि चाहिँ आउनै पर्छ है। यसरी ट्रेक गर्न चाहिँ जिन्दगीमा एकचोटि आउनै पर्ने रहेछ। यताबाट माथि लाग्छौँ, बाटो हेर्नुहोस् है त। ए हेर्नुहोस् सारा घुमाइदिन्छु ल है। हामी कहाँबाट आएछौँ, कता जाँदैछौँ,
जाँदाखेरि त्यो 22 घुम्ती छ नि, त्यसबाट उकालो गएर दुःख पाएको थियो नि हामी, त्यस्तै भयो यो पनि।
होइन, 5 घन्टाको टुर भनेको 5 घन्टा हिँड्नुपर्ने भनेको 10-12 घन्टा हुने भयो।
अझै झुन्डाउँदैन होला।
आजको पुरै दिन हिँड्ने तपाईँहरू
गाह्रो छ गाह्रो छ।
हुन्छ।
छेउबाट जाऊ, यताबाट छेउबाट,
गएर माथि गएर
छेउबाट है, छेउबाट यता यता। ल गाइस हामीलाई चाहिँ यहाँ लिन आइसकेको छ गेस्ट आएको भन्ने थाहा पाएर हामीलाई लिन आएको छ यो सानो। आइज हिँड हिँड हिँड, आऊ आऊ आऊ। ए यस्तो हामी हिँडिरहेको छौँ, हात ठेडाउन थालिसक्यो, मुटु काम्न थालिसक्यो चिसोले है। टाउको दुख्न थालिसक्यो, ढाड दुख्न थालिसक्यो, सारा कुरो भइसक्यो। खै भोलि
ठाउँ आउँदैन है।
कसरी कुण्डमा पुगेर फर्किने हो, गाह्रो भइसक्यो गाह्रो भइसक्यो। ल गाइस बाइकको पारा यस्तो छ, यी मान्छे चढेर पनि नजाने भयो बाइक विकास साथीको होइन। त्यही भएर हामीले चाहिँ तिनजनाले डोराई डोराइकन धकाली धकालिकन उकालिरहेका छौँ। ढाड दुखेर मर्नु भएर म चाहिँ यहाँ बसेर हेरिरहेको छु। ल अब अटोमेटिक स्टप भइसक्यो, त्यो अटोमेटिक स्टप भइसक्यो, क्लच प्लेट नै उडेछ। सगरमाथा चढायो भन्दा नि धेरै नै, सगरमाथा चढायो भन्दा नि धेरै नै ऊ भयो भन्दै हुनुहुन्थ्यो। यत्रो ट्रेक गर्नुभयो होइन साथीहरूले। म चाहिँ पहिलोचोटि आएको होइन। पहिलोचोटि आउँदाखेरि चाहिँ के भयो भने मलाई त अब अलिकति गाह्रो त भइहाल्यो होइन। ढाड अब त्यो बाइक ठाउँ ठाउँमा धकाल्दै उकाल्दै गर्दाखेरि गाह्रो चाहिँ भयो, तर मलाई भन्दा नि गाह्रो चाहिँ साथीहरूलाई भइसक्यो। किनभने आजसम्म यत्रो ट्रेक जाँदाखेरि यत्रो दुःख पाएको थिएनन् उनीहरूले। आज साथीको चाहिँ बाइक बिग्रेर चाहिँ, बिग्रेकै त भन्नु पऱ्यो, क्लच प्लेट उडेर अब धकालेर जानु परिरहेछ। 15 मिनटको जतिको बाटो थियो, हामी पुग्नलाई होइन। अब त्यो 15 मिनटको बाटो पनि 1-1.5 घन्टा लाग्ला जस्तो लाग्यो। गाह्रो छ आजको यात्रा, गाह्रो भयो, धेरै गाह्रो। भैरवकुण्डको यात्रा धेरै गाह्रो भयो गाइस।
ए गजब रहेछ नि ल।
ल फाइनली दुःख र कष्टका साथ हामी चाहिँ गाइस चोकर मोकर आइपुग्यौँ होइन। चोकर मोकर होमस्टे। अब यहाँ पुरै हिलो हिलामै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यी पानी परेर बाइक अब आज यसरी राख्ने रहेछ। अब यो कसरी यसरी यस्तो ठाउँमा राख्नु। अब माथि होमस्टे चाहिँ माथि रहेछ, यहाँनिर यहाँ गएर बस्ने हो हामी चाहिँ होइन। अब बाइकहरू यहाँ दुईवटा एक्स प्लस आइसिया छ, एउटा स्कुटी छ, एउटा हाम्रो बुलेट भइगयो, एउटा उता पल्सर 200 हाम्रो ग्रुप। ल आइपुग्यौँ दुःख कष्टका साथ। बाइकलाई हामीले तलतिरै छोड्न खोजिसकेका थियौँ होइन।
हो
धेरै नै धकाली धकाली गर्न भनेर नि लिएर आयो यार।
मदनले लास्ट स्टेज आएर अलि हेल्प हान्यो कि तिमी र म भएदेखि अलिक गाह्रो
हैट ल यहाँ चाहिँ अब पहेँलो लागिसकेको छ गाइज है, यस्तो हेर्न सक्नुहुन्छ। ए ल फाइनली अब आज चाहिँ अब कभर चाहिँ बाइकको कभर चाहिँ लिएर आइएन। अब कसरी अब यसरी यसो ल यही नै हो है।
होइन, अब आउने भने नि हिँड्नु। मैले के भएर अस्ति भने सिङ्गल
यहाँभन्दा उतापट्टि चाहिँ गाडी जाँदैन,
नआउने अब
बाइकहरू केही पनि जाँदैन। अब यहाँभन्दा उतापट्टि ठुला यो ट्रकहरू ऊहरू चाहिँ जान्छ होला, तर बाइक जाने ठाउँ चाहिँ छैन। अब यहीँ राख्ने हो। अब यहाँ आज बस्छौँ, आजको रात आज यहीँ होमस्टेमा बसे पछाडि भोलि बिहान उठेर चाहिँ हामी भैरवकुण्ड जानेछौँ।
सिङ्गल पनि नआउने,
2 घन्टा 3 घन्टा कति घन्टा लाग्छ है। सो अब त्यहीँ गएर भेटौँला।
यहाँ त
तिम्रो अफ रोड राइडिङमा राइडिङको हिसाबले न बाइक ल्याउनेले चढ्न पाएँ, न बाइक पछाडि आउनेले बाइक चढ्न पाएँ कि। एकदमै च्यालेन्जिङ एडभेन्चरस चाहिँ एकदम दामी भयो क्या एडभेन्चर चाहिँ। ल
बाइक फेरि बाटो छोड्नु न।
घामबाट धुवा निक्ल्यो होइन, यस्तो धुवा निक्ल्यो, यस्तो धुवा निक्ल्यो कि कुरै छोड्नु। यो 45 दिन बसेको यो कुनै जति पनि त्यो
पुरा यस्तो छ। लगभग अहिले चाहिँ हामी 3800-3900 माथि फिट माथि त आइसकेका छौँ होला बाइक लिएर नै है गाइस। अब हामी चाहिँ होमस्टेमा जाँदैछौँ। होमस्टे त्यही हो जस्तो लागिरहेछ। ल यो चाहिँ अहिले हामी होमस्टेमा आइसकेका छौँ है। हामी बस्ने होमस्टे चाहिँ यस्तो छ। ल अब हाम्रो चाहिँ रुम यता आयो। ल
भोलि भाइ होइन, यो सबै सामान यहीँ हुन्छ, हामी यता नास्ता गरेर अनि लाग्छौँ कि होइन।
हाम्रो ल यो चाहिँ हाम्रो रुम, ल स्टेइङ रुम है होमस्टेको।
त्यही हो नि, भन्नु पऱ्यो नि त पहिला।
ल भाइ हामी यतातिर आउँछौँ, यसो हल्का फ्रेस भएर।
हाम्रो सुताइ।
ओहो ल गुड नाइट।
खानासाना खाएर आएर हामी चाहिँ अब
छिरो तातिसक्यो यार, कति चाँडै।
ओछ्यान तताउन थालिसक्यौँ है। खाना खाएर आएर अब सुत्नको तयारी।
तिमी अघि तताएर बसेको, मैले त मलाई एकै ठाउँमा सुत्ने होला भनेर मैले तताएको कि भनेको।
बिहान 3:30 बजे उठ्नु छ। बिहान 3:30 बजे उठेर चाहिँ हातमुख धोएर चाहिँ भैरवकुण्डको यात्रा गरिनेछ। अहिले चाहिँ यति नै। चोकर मकर एरियाको माथि आइसकेका छौँ। यो चाहिँ अहिले 4043 हो कि 4013, 4013 मिटर माथि आइसकेका छौँ।
4000तिर।
अब बाँकी भनेको समथिङ 250 मिटरको बाँकी रहेछ होइन। यस्तो चाहिँ अन्धकार अझै पनि। यहाँ हामी लाइट बालेर सनसेट अलिअलि देख्न खोज्दैछ हेर्नुहोस्। अहिले पनि चट्ट लाएर हामी पिलिक पिलिक बत्ती बलेको मात्रै देख्नुहुन्छ होला ट्रेकिङ यस्तोमा है त।
तुवालोले हामीले देखिहाल्यो। तुवालो सबै आउँछ, कालो तुवालो।
वाउ भ्यू त बबाल छ, तर के गर्नु अहिले उज्यालो भइदिएको कम मजा आउँथेन। हैट 4500 मिटरमा आइसक्यौँ अहिले हामी। बिहानको 5 बज्यो। अलिअलि सेतो हिउँहरू देख्न सक्नुहुन्छ, नाङ्गा डाँडा छन् है। अरू अरू साथीहरू पनि पछाडि पछाडि आउँदैछन्। यता हाम्रो साथीहरू अगाडि हुनुहुन्छ।
यता माथि यसरी हामी हिँडिरहेछौँ गाइज है। अहिले चाहिँ अब 4000 4500 पुग्यौँ है त। ल माथिबाट एकैछिन
ए बगल आयो नि।
10 सेकेन्ड जति हालिदिनु, 10-15 सेकेन्ड हालिदियो हुन्छ।
ल।
ओके गाइज, अहिले चाहिँ हामी जोमजोम डाँडामा आइपुगेका छौँ होइन। जोमजोम डाँडाबाट चाहिँ हामी अब भैरवकुण्डतिर लागिरहेको छौँ। यहाँबाट अब अर्को स्टेसन छ भैरवकुण्ड। अब यहाँबाट अरू कुनै पनि स्टेसन छैन, सिधै भैरवकुण्ड हो होइन। यो चाहिँ जोमजोम डाँडाबाट चाहिँ यस्तो हिमालहरू देखिन्छ। अहिले सनसेट लाग्नु लागिरहेछ होइन। यस्तो छ यो हिमालहरू, अहिले राम्रोसँग खुलेको छैन। यो चाहिँ जोमजोम डाँडा, जोमजोम डाँडाबाट हामी अगाडि लागिरहेको छौँ यो बाटो हुँदै है। यसरी नै अगाडि बढ्नुपर्ने हुनेछ। सो कुनै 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 बाटो होइन रे, हामी चाहिँ भैरवकुण्ड आइसक्यौँ होइन। अहिले चाहिँ लगभग 2.25 घन्टाको ट्रेक पछाडि चाहिँ हामी भैरवकुण्ड आइसक्यौँ। भैरवकुण्डको मुखमा आइसक्यौँ। यस्तो छ अहिले चाहिँ पानी सुकेको रहेछ होइन। यहाँ यस्तो देखिन्छ भैरवकुण्ड। यहाँबाट हेर्दै हेर्दै जाउँ, कुण्ड चाहिँ यही हो। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ डाँडा काँडा हिउँ जमेको छ है ठाउँ ठाउँमा, नाङ्गा डाँडाको उसमा यो कुण्डमा यस्तो छ। यस्तो भैरव कुण्ड। ल ल ल फाइनली आयो है, आयो। ल
त्यहाँबाट गरेर यस्तो घुमेर होइन, ऊ त्यहाँबाट गएर ऊ त्यो कुना गएर त्यो दर्शन गरेर अनि निस्क्यौँ क्या।
ल भैरव कुण्ड गाइस, यही नै हो भैरव कुण्ड है। धेरै मिहिनेत र कठिनाइको साथमा हामी आइपुगेका छौँ यहाँ चाहिँ। आइज न तपाईँ
होइन, त्यो पानी गएको बेलामा फोटो खिच्दा भिडियो खिच्दा क्या मेमोरी हो नि त्यस्तो बेलामा आएछ।
ल अब यहाँबाट
जय शम्भु, जय भैरवनाथ की।
रक्षा गरौँ। ल
ल भयो, त्यस्तै मुख यसो मुख धोइदियो।
ल
ल
रक्षा गरौँ। ल भैरव कुण्ड आएर चाहिँ यति जल पनि भनौँ न छर्क्यौँ, पवित्र भयौँ। यदि पाप साप गरेको रहेछौँ भने भैरव कुण्ड माताले हो कि माता हो कि पिता हो, एकदम रक्षा गरून्।
ल यो बगल छ है ल।
हान्नु त मेरो फोकस हान्नु त, म हिँड्दै आउँछु।
फोटो नि हान्दै।
मजाले फोकस हान्नु, म जहाँ जहाँ जान्छु त्यतै क्यामेरा हिलाउनु है। है भिडियो हान्नु त।
ल अब चाहिँ हामी फर्किने क्रममा छौँ। फर्किने बेला चाहिँ तुवालो लाग्यो। भैरव कुण्ड आएर चाहिँ रमाइलो भयो।
ओके ल ल गाइस, अब भैरवकुण्डको यात्रा चाहिँ यहीँ समाप्त भइसक्यो हाम्रो। अहिले चोकर मोकर आएर खानासाना खाएर होइन हामी अब घरतिर प्रस्थान गर्नलाई लागिरहेका छौँ। अब यतातिर चाहिँ बाइक स्टार्ट गरेर राखिरहेछ होइन, पुरा हिलामै छ बाइकहरू। यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ चौरीहरू चरिरहेका छन्। यही हो लास्ट स्टेसन। बाइकहरू स्कुटी जे लिएर आए पनि होइन साधनहरू आउने भनेको यही ठाउँमा मात्र हो। अब यहाँबाट चाहिँ हामी अब काठमाडौँतिर फिर्ती, काठमाडौँभन्दा पनि पहिला चाहिँ हामी तातोपानी जान्छौँ। तातोपानी गएर चाहिँ एक राउन्ड घुमेर अनि बल्ल काठमाडौँ जानेछौँ। ल आजको यात्रा भैरवकुण्डसम्मको चाहिँ यति नै हो। तपाईँहरू पनि आउनुहोला, इन्जोय गर्नुहोला होइन। छोटो काठमाडौँबाट छोटो दूरीमा रहेको ट्रेक भनौँ न, हाइकिङ ट्रेक जे भने पनि यो चाहिँ उपयुक्त छ। तर बर्खा लाग्ने बेलामा चाहिँ नआउनु होला। हेर्न सक्नुहुन्छ बाटो मेरो पछाडि हेर्नु, बाटो यस्तो हुन्छ, बाइक लिएर हिँड्नलाई धेरै गाह्रो हुन्छ यस्तो स्थितिमा। त्यही भएर बर्खामा चाहिँ आउने होइन, हिउँदमा चाहिँ मजाले आउन सकिन्छ है त। मजाले आएर इन्जोय गर्नु होला। हस् त, बाई बाई।